नमस्कार, तपाईलाई हार्दिक स्वागत छ। हामीले नयाँ ताजा र रोचक जानकारीहरू प्रस्तुत गर्ने क्रममा यहाँहरू सामु उपस्थित भइरहन्छौँ। आज हामीले रामबहादुर बम्जनको विषयमा एउटा अत्यन्तै महत्त्वपूर्ण भिडियो लिएर आएका छौँ। हामीलाई अन्त्यसम्म हेर्दै जानुहोला। आजको यो जानकारी हामीले नागरिक न्युज लगायत केही अनलाइन माध्यमबाट लिएका हौँ। सुरु गरौँ आजको विषयवस्तु पनि। रामबहादुर बम्जनको बाँडेगाउँ स्थित आश्रममा भएको अनुयायी सञ्चलाल तामाङ हत्या घटनाको अनुसन्धान गर्ने जिम्मेवारी सिन्धुपाल्चोक प्रहरीले पाएको छ। पीडित परिवारले दिएको जाहेरी जिल्ला प्रहरी कार्यालय सिन्धुपाल्चोकमा दर्ता भएपछि अनुसन्धानको जिम्मेवारी समेत उसैले पाएको हो। मकवानपुर हेटौँडा घर भएका सञ्चलालका छोरा महेन्द्रले बम्जनको सिन्धुपाल्चोक आश्रममा बाबुको हत्या भएको भन्दै बुधबार जिल्ला प्रहरी कार्यालय मकवानपुरमा उजुरी दिएका थिए। घटनास्थल भएकाले मुद्दा दर्ता गरी अनुसन्धान अघि बढाउन मकवानपुर प्रहरीले भोलिपल्टै महेन्द्रको जाहेरी सिन्धुपाल्चोक पठाएको थियो। बिहिबारै जाहेरी दर्ता गरी सिन्धुपाल्चोक प्रहरीले अनुसन्धान गरिरहेको छ। जाहेरी सिन्धुपाल्चोकमा दर्ता भएकाले अनुसन्धान जिम्मा हामीमा सरेको छ। सिन्धुपाल्चोक प्रहरी प्रमुख एसपी मुकुन्द मरासिनीले मंगलबार नागरिकसँग भने, अब सीआईबी केन्द्रित अनुसन्धान ब्युरोले हामीलाई सघाउने मात्र हो। प्रहरी स्रोत अनुसार पीडित परिवारले सञ्चलालको बाडेगाउँ आश्रममै हत्या गरी नजिकै खाडल खनेर 20 पोका नुन छरेर पुरेको जाहेरी उल्लेख गरे पनि हत्यामा को को संलग्न थिए भन्ने किटानी गरेका छैनन्। जाहेरी दर्ताको भोलिपल्टै शुक्रबार सिन्धुपाल्चोक प्रहरी र सीआईबीको संयुक्त टोलीले बम्जनको बाँडेगाउँ स्थित आश्रममा छापा मारेको थियो। 2 दिनसम्म आश्रम नियन्त्रणमा लिई प्रहरीले अनुसन्धान गरेको थियो। सञ्चलालको शव पुरिएको भनिएको खाडल उत्खनन गर्दा त्यहाँ नुनका 9वटा खाली पोका फेला परेका थिए, तर शव र त्यसको अङ्ग भने प्रहरीले भेटेन। जाहेरीमा उल्लेख भएझैँ शव गलाउन प्रयोग गरिएका भनिएको नुनका 20 पोका मध्ये 9 खाली पोका भेटिएपछि प्रहरी बम्जन आश्रममा अप्राकृतिक गतिविधि भएको निष्कर्षमा पुगेको छ। प्रमाण नष्ट गर्ने, शवका अङ्ग जलाइएको हुन सक्ने आशंका गर्दै प्रहरीले खाडलको माटो, नुनका खाली पोका र आश्रम वरपर भेटिएका कोइलाका नमुनाको रूपमा सङ्कलन गरेको थियो। तिनलाई प्रारम्भिक प्रमाण मान्दै प्रहरीले वैज्ञानिक परीक्षणको लागि सङ्कलित नमुना राजधानी पठाएको छ। वैज्ञानिक परीक्षणको परिणाम नाई अनुसन्धानको विषयमा थप नबताउने अडानमा सिन्धुपाल्चोक प्रहरी छ। आश्रममा प्रयोग भएका नुनका खाली पोका व्यवस्थापन गर्न खोजिएको हो भने अन्य सहज विकल्प छन्। 5 फिट गहिरो खाडल खनेर पुरिँदैन, एक अनुसन्धान अधिकृतले भने। महेन्द्रले जाहेरीमा उल्लेख गरे अनुसार उनका बाबु सञ्चलाल 2071मा बम्जनको आश्रममा पुगेका थिए। हेटौँडा उपमहानगरपालिका 14 वनस्पति टोलका सञ्चालक केही समय बम्जनसँगै बाराको हलखोरियामा बसेका थिए। त्यही वर्षको चैत 14 गते सञ्चलाल आफैले छोरा महेन्द्रलाई 17 गते घर आउँछु भनेर भनेका थिए। 10 दिन कुर्दा पनि बाबु नआएपछि महेन्द्रले खोजबिनका लागि मकवानपुर प्रहरीमा चैत 27 गते निवेदन दिएका थिए। चैत 29 गते बाबु खोज्दै बम्जनको बाँडेगाउँ स्थित आश्रममा पुगेका महेन्द्रलाई अस्ति नै घर गइसकेको भन्दै फर्काइएको थियो। 2071 चैत 8 गतेदेखि 15 गतेसम्म बाँडेगाउँ आश्रममा मैत्री पूजा लगाइएको थियो। पूजापछि बम्जनका केही अनुयायी बिरामी परे। तन्त्र गरेर आफ्ना चेलालाई बिरामी पारेको आरोपमा सुरुमा बम्जन र त्यसपछि अरू अनुयायीले कुर्दा कुर्दै बुवाको ज्यान गयो। घटनापछि भागेका उनीहरूलाई भनाई उद्धृत गर्दै महेन्द्रले जाहेरीमा उल्लेख गरेका छन्। त्यसपछि आश्रम नजिकै खाडल खनेर चाँडै कुहियोस् भनेर 20 पोका नुन छर्कँदै शव पुरियो। बम्जनका विभिन्न जिल्लाका आश्रमबाट सञ्चलाल बाहेक अरू 4 अनुयायी बेपत्ता भएको खबर सार्वजनिक भएको छ। हाल बेपत्ता मध्ये 3 बाँडे गाउँबाटै हराइएको खुले पनि एक अनुयायी कहाँबाट बेपत्ता भएको भन्ने खुलेको छैन। बेपत्ता मध्ये 3 अनुयायीका आफन्तले खोजीका लागि मकवानपुर, बारा र नुवाकोटमा निवेदन दिएका छन्। मकवानपुरकै फुलमाया रुम्बा बडेगाउँ स्थित आश्रमबाट हराएको उजुरी जिल्ला प्रहरी कार्यालय मकवानपुरमा परेको छ। फुलमाया 2071 माघदेखि बेपत्ता भएको उनका भाइ विजयले निवेदनमा उल्लेख गरेका छन्। त्यस्तै बेपत्ता नुवाकोटकी चुन्मोको खोजबिनको लागि आफन्तले त्यहाँका जिल्ला प्रहरी कार्यालयमा निवेदन दिएका छन्। सिन्धुपाल्चोक प्रहरी प्रमुख एसपी मरासिनी बमजन आश्रमभित्र हत्या र बेपत्ता आरोपबारे सूक्ष्म ढङ्गले अनुसन्धान भइरहेको बताउँछन्। अनुसन्धानको लागि थप सर्चको आवश्यकता रहेको जनाउँदै सञ्चलाल हत्या घटना अनुसन्धानको नेतृत्वकर्ता रहेका उनले भने, बमजन आश्रममा अप्राकृतिक गतिविधि भएकोमा अब दुविधा रहेन। ढिलो चाँडो अनुसन्धान पुरा भई सत्य तथ्य बाहिर आउनमा उनी विश्वस्त देखिन्छन्। आजको नागरिक न्युज.कममा यो खबर छ। दर्शकबिन, आजको यो भिडियो हेरिसकेपछि, यो जानकारी हेरिसकेपछि तपाईँले आफ्नो प्रतिक्रिया जनाउन सक्नुहुनेछ। तपाईँलाई के लाग्छ, तपाईँको विचार के छ, अवश्य पनि राख्नुहोला। हामी तपाईँलाई नयाँ ताजा अनि रोचक जानकारीहरू प्रस्तुत गर्ने क्रममा जुटिरहेका छौँ। अहिलेसम्म पनि यदि तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई सब्सक्राइब गरी नयाँ ताजा र रोचक जानकारीहरू सँगै रहनुहोला। तपाईँ हाम्रो भेट अर्को अपडेटमा फेरि रहनेछ।